अर्कालाई दोष नदेऊ त, एउटा नारी भएर नारीलाई दोष नदेऊ।
त्यस्तो होइन के सन्तोष, आयुषले के के भोग्यो त्यो आयुषलाई थाहा छ कि बिचरा, त्यो पनि छोरा मान्छे हो, रुन सक्दैन लाइफमा आएर।
नगरौ, जति जे भए पनि आफ्नो आमालाई नराम्रो भन्छ, क्यारेक्टरमा दाग लगाउने छोरा के त्यस्तो हुँदैन।
चुप चुप, यो सुन सुन सुन, आमा भनेको आमा हो भन्ने शब्द चाहिँ नि मनबाट निकाल ल, किनभने भोग्नेलाई मात्र थाहा हुन्छ, बुझ्यौ? भोग्नेलाई मात्र थाहा हुन्छ। जुन मैले भोगेको छु त्यही भएर मलाई थाहा छ यो कुरा, त्यही भएर बुझ्यौ? तिमीले भोगेको छैन, तिमीलाई थाहा छैन यो कुरा, भोग्नेलाई थाहा हुन्छ देख्नेलाई भन्दा। सबैजनाले कमेन्टमा भन्छ नि आमा भनेको आमा हो, जे भए पनि जन्म दिनु ठुलो कुरा होइन, कुकुरले पनि जन्म दिन्छ जन्म त।
अनि त्यो गर्यो भन्दैमा अनि कुरा काट्दै बाहिर भन्दै भन्दै हिँड्नु त, उयो ऊ जिस्काउँदै जे पाए त्यही भन्दै हिँड्नु त आफ्नो आमालाई।
अनि त्यसको आमाले पनि त्यही त गरी त।
त्यो त अति गरेपछि त बोल्न बाध्य भएको नि देखेन।
अनि अति अति गरेपछि घरमा गएर थर्काउँछन् कि त सोसियल मिडियामा आएर चिच्याउँछन् त रोएर। सोसियल मिडियाले के गरिदिन्छ, पब्लिकले के गर्छ?
अनि आयुषले नि त सोसियल मिडियामै भने हो नि त।
त्यो दुइटैको गल्ती छ क्या, त्यो दुइटैको गल्तीमा अनि हामी पब्लिकले चाहिँ लाइक कमेन्टमा गएर दुनियाँ थरी आयुषलाई नराम्रो भन्ने किन? त्यो पनि त तिनीहरू बुढाबुढीको झगडा र परिवारको झगडा एउटै हो क्या, मिल्छन् तिनीहरू।
अनि आफ्नो छोरा र आमा त मिल्नु परिगयो नि लास्टमा।
लास्टमा मिल्छन्। अनि जिलले तिमीहरू चाहिँ केरा हेर्दै बस्नु, अनि बाउ र ए आमा छोरा मिल्छन्, अनि तिमीहरू चाहिँ टुवा पर्नु। आमा भनेको आमा हो, आमा भनेको बाउ भनेको किन त मैले। तर आयुषलाई मात्रै त्यसरी दोष नदिउ क्या, उसले पनि स्ट्रगल गरेको हो टिकटक लाइभमा। त्यत्रो पब्लिकले नराम्रो भन्दाखेरि आयुषले इग्नोर गरेर अगाडि बढ्या हो के, बुझ्यौ? त्यो अगाडि बढ्न सक्नु पनि ठुलो कुरा।
आयुषले योभन्दा अगाडि कसैले नराम्रो भनेको थिएन बेबी, चुप लाग तिमी, ठुलो कुरा नगर।
तिमी फेरि आयुषको मम्मीको सपोर्टमा नलिया। हे भगवान्, सबजनाले आयुषको मम्मीलाई सपोर्ट गरेर म त पारो सन्किरहेको छ यार। हो मम्मी भनेको मम्मी हो, तर आमा भएपछि लाइफमा गएर त्यसरी रुने होइन के, मन दुखे पनि आयुषलाई पनि त दुख्यो होला नि त्यति बेला मन। आयुषले माफी माग्न पर्छ रे भगवान्,
त्यहाँ मोबाइलमा।
हे भगवान् क्या गरौँ गर्नु होला बिचरा त आयुषलाई कस्तो भइरहेको होला, भोग्नेलाई थाहा हुन्छ क्या।
अँ भोग्नेलाई जे अनि त्यत्रो घर बनाइसकेपछि यसो जनताहरूको अगाडि मन लागि ल है यो त मेरो मम्मीको रुम भन्ने भए के जान्थ्यो, जे जस्तै भए।
त्यो त भन्नुपर्ने हो कि, तर त्यो आयुषलाई पनि इख लागेको होला नि त बिचरा, मनमा कति लागेको होला नि त पहिला सानोमा उसले भोगेको कुराहरू के।
हो त्यो इख लागेको मान्छेले त गर्छ त। मम्मीले मलाई सानोमा यसरी छोडेको थियो, नराम्रो गरेको थियो, म मम्मीको लागि भयो नि, मम्मीलाई अहिले पालेर देखाइदिन्छु त्यतिखेर इख भनेर सच्चा छोरीले त्यो पो गर्ने हो त। ए मम्मी यता उता मम्मीलाई रुम सुम तट त्यस्तो गर्नु हुँदैन नि।
के भन्नु हो, उनीहरूको घरको कुरा हो हेर, पुरै बाहिर आएको छैन नि त, तर मान्छेहरूले चाहिँ पुरै आयुषको लागि नराम्रो भन्न थालिसक्यो नि त, पुरै कुरा बाहिर आएको छैन नि त।
आओस् कि नआओस् होइन अब अलिअलि
आयुषको मम्मीले त राम्रो कुरा मात्रै भनेको छ, आमाको मन दुखाउनु राम्रो होइन, तर छोरालाई पनि रुवाउनु राम्रो होइन नि त।
आयुष बुढी किन मन तिमीलाई चाहिँ मलाई भने ए आयुषलाई भने किन मलाई भने मलाई चाहिँ अर्कै बुढी मनपर्छ है भाइ।
मैले चाहिँ मेरो हिसाबले गरेको है, किनभने मैले भोगेको छु र मात्रै भने हो, अब अरू कुरा भाडमै गया।
तिम्रो आमाले तिमीलाई 9 क्लास हो स्कुटर किनिदिएको थियो?
तर मेरो बाउले पनि मलाई पछि गएर मैले पनि अब केही स्ट्रगल गरेर म राम्रो भएँ भने मैले पछि मेरो बाबाआमालाई हेर्दिनँ भन्न पाउँछु क्या, किनभने मैले भोगिरहेको छु नि त। अहिले म रुममा बसेको छु यसरी, मेरो बाबाआमासँग टाढा छु, मैले 5सम्म त बोर्डिङ पढेँ, मेरो बाउले पछि भन्छ तँलाई मैले 5सम्म बोर्डिङ पढाएको के गरिस् भनेर भन्छ मेरो बाउले, अहिले पनि भन्छ मलाई। बाबाआमा भएपछि त्यो कर्तव्य हो बाबाआमाको, किन जन्माउनु त नत्र?
9 क्लासमा कसले किनिदिन्छ बुलेट बाइक? हुन त त्यही बुलेट बाइक किनिदिएर बिग्रियो होला होइन।
अनि किन बुलेट बाइक किनिदिनु त? औकात छैन भने किन बुलेट बाइक किनिदिनु? हामीलाई प्लेन चाहियो भनेर प्लेन किनिदिन्छन् हाम्रो बाबाआमाले, औकात छैन भने कहाँबाट किनिदिन्छन्?
खेलाउने प्लेन किनिदिइहाल्छ नि तिमी केटाकेटीलाई।
किनिदिनु बाउको कर्तव्य हो,
तिमीलाई कसले ठुलो प्लेन किनिदिन्छ? कसले किनिदिन्छ तिमीलाई? किनिदिन्छन् बाउले प्लेन भन त ल। ड्याडी प्लेन चाहियो भन त एउटा किनिदिनु भने म भएँ ल मै किनिदिन्छु।
किनिदिन्छन् नत्र हान्छ। छोराछोरी बिगार्ने भनेको बाबाआमाले हो। अहिलेसम्म हाम्रो खाने लुगा त किन्दैनन् हाम्रो बाबाआमाले, अहिलेसम्म किनिदिएका छैन।
कुरा त्यही त भयो नि, मतलब मम्मीले होइन, उसको मम्मीले उसलाई स्ट्रगल देखाउनु भएन, उसलाई राम्रैसँग हुर्काउनु भयो, त्यही गल्ती भयो क्या उहाँको। स्ट्रगल गरेर रोडा दुई तिनचोटि सुताइदिएको भए दुःख बुझ्थ्यो आमाको होइन।
हो, अनि त्यो पास हो नि त। अब राम्रो मात्र त गरेन होला उसको मम्मीले, नराम्रो पनि गर्यो होला।
त्यो त गरिहाल्छन्, जसको अब आमाले पनि गर्छन्, नराम्रो भन्छन्, नराम्रो गर्छन्, राम्रो गर्छन् आफ्नो छोराछोरीलाई।
अनि कस्तो हो कि आयुषलाई मात्र नराम्रो भन्नु होइन क्या, उसको मम्मी पनि कहीँ न कहीँ गलत छ नि त, त्यही भएर त छोरा मान्छे कस्तो हुन्छ आफ्नो आमा।
होइन, कसैले उसको मम्मीलाई गलत छैन यताउता भने छैन क्या, मान्छेले भन्न खोजेको आफ्नो मम्मी जे जस्तो भए पनि सामाजिक सञ्जालमा त्यसो भन्नु हुँदैन बाबु तिमीले भनेर मान्छेले सम्झाएको मात्रै हो क्या, सामाजिक सञ्जालमा भन्दै हिँड्ने होइन नि त आफ्नो आमाको क्यारेक्टरहरूको बारेमा जे जस्तो भए नि।
सुन भगवान्। अनि उसको मम्मीले पनि त सुन न, उसको मम्मीले पहिला बर्थडेको दिन भेट्न दिएन भनेर त्यति बेला कुरा खोल्नु पर्ने हो, अहिले आएर किन कुरा खोल्नु?
अँ भने
मन लाग्दा कुरा खोल्ने, मन लाग्दा नखोल्ने।
अहिले होइन, छोराले खोल्न बाध्य बनाएको हो क्या कुरा अर्कै अर्कै भनेर हटाइ।
सुन न फेरि टिकटकभरि तिनीहरूकै हल्ला चलिरहेछ क्या, तिनीहरू भाइरल भइरहेछन् क्या, इग्नोर गर्न सक्दैनन् फेरि हाम्रो मान्छेहरू सब टिकटकभरि सब हुँदा हुँदा मैले पनि कुरा गर्न थालिसकेँ भनेपछि कहाँसम्म पुगिसक्यो तिनीहरू।
यो बहिनी कुरा सही लाग्यो भन्दैछ नि। बिचरा उहाँ बिना दिदीलाई कत्रो पीडा परेको छ, सबैले कुरा घुमाएर त आयुष र एल्जाको कुराले खाइदियो।
यस्तो हो कि दिदीको ममलाई कि लाइक तिनीहरूसँग जोडिरहेको छ क्या, कस्तो ननसेन्स कुरा होइन हाम्रो
हुन त बिचरा आयुष भने केटाकेटी हो गाइस, भर्खर 21 वर्ष त पुग्यो है। अब राम्रो होस्, राम्रो गरून्।
दिदीको ड्रामा कसले मिस गर्छ होइन, तर यो नराम्रो हो क्या मान्छेले। जस्तै अस्ति केपी चलिरहेको थियो भयो नि।
कम तनाव हुन्छ यस्तो कन्ट्रोभर्सी आउँदा। मेरो पनि एकचोटि आएको थियो उहिले, रातभर निन्द्रा लाग्दैन यार बिचरा त्यो आयुष र एल्जा उसको मम्मीको मन त मैले बुझिरहेको छु नि।
अनि सुन न सन्तोष, अनि सोसियल मिडियामा यस्तो गरेपछि निन्द्रा लाग्छ त कसैलाई? त्यो त तिनीहरूकै गल्ती हो नि त, सोसियल मिडियामा यस्तो गर्ने होइन नि।
निन्द्रा लाग्दैन यार, रातभरि निन्द्रा लाग्दैन यार।
बिचरालाई अब आयुष यस्तो हो कि अलिकति पब्लिकमा भाइरल भइसकेपछि के बोल्नुहुन्छ के बोल्नुहुन्न सोचेर बोल्न पर्छ।
ए यो गोले भन्ने तिमी चाहिँ अर्को कुरा किन सुन्न आएको त नि? जाउ न, तिमीलाई कसले लाइभमा बसाउने त? हामीले काट्यौँ त काट्यौँ, सुन्न चाहिँ किन आएको त? यहाँ यसो हट टपिकमा कुरा गरेको।
कुरा काटेको होइन है, जस्ट मलाई पनि कति धेरै मेरो भिडियो आउँछ त्यस्तो।
अब जो माथि चढ्छ, जो ठुलो ठुलो हुन्छ नि, जो माथि छ, जसको धेरै फल छ त्यसै खुट्टा तान्ने होइन मान्छेले, त्यस्तै कुरा गर्ने होइन। अब आँडा गाँडाको मान्छेहरूको कसले कुरा काट्यो? बिचरा आयुष त ठुलो ठाउँमा छ नि, जे भयो भने राम्रै हो, ठुलो मान्छे खतरै होइन त टिकटकको त। त्यही भएर त हामी टिकटकमै कुरा गरे हो नि। गर्ने भए त तिम्रै कुरा गर्दै बसिहाल्थ्यौँ नि। अँ भन भन, कुरा काटे।
होइन, त्यो अर्को आमा चाहिँ को रे? उसको हजुरआमा हो। यदि उसले आफ्नो आमालाई हेट गरेर हेट गर्ने आयुष गलत थियो भने उसले आफ्नो हजुरआमालाई पनि त हेट गर्थ्यो होला नि त। उसको आमाले केही मम्मीले केही गलत गरेर त उसले हेट गरिरहेको छ, नत्र अरूलाई चाहिँ त्यति धेरै माया गर्छ, अर्काको छोरीलाई माया गर्छ भने उसले आफ्नो आमालाई माया गर्दैन होला?
अँ
अर्काको छोरीलाई कति माया।
उसको आमाले के गलत गर्छ? सानो हुँदाखेरि उसको हात भाँदियो, खुट्टा भाँदियो कि अनुहार न्याचक्क पारिदियो कि कहीँ डढाइदियो कि के चाहिँ गलत गर्यो त नि उसको आमाले? त्यो देखाउ त।
सन्तोष, तिमीलाई म एउटा कुरा भन्छु, म लाइभमा चाहिँ भन्न सक्दिनँ किनभने आफ्नो पर्सनल कुरा खोल्नु हुँदैन कि।
ठुलो कुरा नगर नि।
सुन, तिमीले तिम्रो बच्चा दिन्छौ, तिमी एउटा आमा भइदिएको भए होइन, अनि त्यो बच्चालाई तिमी कुट्छौ, माया गर्छौ एकदम गर्छौ, तिमी दिनरात अर्को बाउसँग गएर अर्का छोरासँग गएर सुत्छौ अनि नराम्रो कामहरू गर्छौ, त्यो छोराले हेर्छ तिमीलाई कहिले आमा भन्छ त्यो छोराले? भन्दैन क्या, बुझ्यौ?
अनि बाउनी नभएपछि के गर्नु पर्यो त नि जवानीमा? अनि निडहरू हुँदैन मान्छेको आफ्नो।
अनि अब अर्को मैले कमेन्ट देखिरहेको थिएँ कि, सुन न, मैले एउटा कमेन्ट देखेको थिएँ कि के भन्छ अरे, आमा चाहिँ आफ्नो छोराछोरी पाल्नको लागि अरूसँग सुत्यो भने पनि राइट हुन्छ अरे। कसरी राइट हुन्छ त्यो? आफ्नो छोराछोरीको अगाडि सुत्ने आमा राइट हुन्छ?
अगाडि भने लागि भनेको कस्तो आँडी न गाँडी कुरा गरेको, छोराछोरीको लागि परिहाल्छ नि।
नन नै पर्ने सुत्नै ननसेन्स
यो फटाइले केही थाहा छैन।
भनेको चाहिँ सुत्नै लागि अचम्म छ। लड्न सक्नुपर्छ कि, लडेर गर्न सक्नुपर्छ, सुतेर कमाउन सकिँदैन। फेरि हामीले त्यत्रो दुःख पायौँ काठमाडौँमा, हामी अर्का घरमा भाँडा मस्काएर पढ्यौँ क्या, सुतेर कमाउने भए त म नि कमाउँथेँ होला। अचम्म।
तिमीलाई कसैले हेर्दै हेर्दैन यस्तो फुच्चीलाई कसले माया गर्छ र? देख्दै आँडी न गाँडी कि छौ अनि तिमीलाई कसले हेर्छ?
एउटा कुरामा कुरा,
त्यसलाई नि राम्रै हुनु पर्यो अलिकति, अनुहार मिले कि राम्रै हुनु पर्यो नि।
तिमीलाई नि त्यस्तै छोरा परोस् परोस् परोस्, म त प्राउड।
अर्काले हेर्दा नि खाम खाम लाग्ने, अब हेर्दै घिन लाग्ने छौ,
ए मेरो छोराले मलाई माया नगरे पनि मेरो बुहारीलाई माया गरेको छ
हेर्दै घिन लाग्दै छ त कसले उ गर्दै हिँड्छ?
मन लाग्छ अरे। त्यस्तो होइन, जस्ट मैले भने हो, मलाई कुनै भाइरल हुनु पनि मन छैन।
उसले पारा तताइदिइसक्यो यार।
मैले आयुषको मम्मीलाई पनि गलत भने होइन, आयुषलाई पनि गलत भने होइन, यति मात्र भन्छु कि कमेन्टमा गर त्यस्तो नभन,
गलत त तिमी हो क्या, अर्काको कुरा काट्ने नै मान्छे गलत हो क्या।
त्यति हो। अरे यार, मेरोमा त्यस्तो भिडियो आउँछ, कतिजनालाई ब्लक गर्नु हौ। राम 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 राम, सबजनाले भिडियो बनाउनु थालिसक्यो सब सब।
मेरो भिडियो आइपुगेर रहेछ, झन्डै मलाई ब्लक गर्दा।
आमा भनेको आमा हो, आमा भनेको आमा हो, आमा भनेको आमा हो। आमालाई आमा नै भनिन्छ, बाउ भनिँदैन आमालाई। आफ्नो घरको गोली लाउनु सकेको छैन, अर्काको घरको के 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 भनेर भने जस्तो।
That is social media. अँ भने पब्लिकले नै माथि उचाल्छ, पब्लिकले नै थुचाल्छ भन्थ्यो क्या। कसले भन्थ्यो? तिमीले पनि भन्यौ आज होइन, मलाई कसले पनि भनेको थियो क्या।
भोलि पर्सि तिमीले नि छोरो पाएपछि थाहा पाइहाल्छौ नि, छोराछोरी पाएपछि थाहा पाउँछौ।
ए होइन नि सन्तोष, मैले गलत भनेको छैन क्या, बुझ्यौ? हरेक आमा सही हुन्छन्, हरेक आमा गलत हुन्छ भन्न खोजेको होइन। कतिपय आमाहरू पनि छन् नि आफ्नो बच्चाहरूलाई जन्म दिएर मार्छन् नि त, 9 महिना पेटमा राख्छन् अनि जन्माएर मारिदिन्छन्। त्यस्ता आमा पनि छन् हाम्रो नेपालमा। नियम कानुन कडा हुनु पर्यो नि त। छैन नियम कानुन कडा, जे गर्दा नि भयो, जे बोल्दा नि भयो, लाइभमा आएर जे बोल्दा नि भयो, जे गर्दा नि भयो सोसियल मिडियामा अलिकति हुन्छ नि तरिका।
तिम्रो पहिले तिमीलाई ड्याम कुट्छ नि थाहा पाउँछ।
त्यो रोजाइमा भर पर्छ। भाग्यमा ड्याम कुटाइ खानु छ भने कुटाइ खानुपर्छ। मैले आयुषको मम्मीलाई रङ भने होइन, तर 1000 जना भन्दा धेरै व्यक्तिले आयुषलाई रङ भनेको छ क्या। बिचरा जे भएको छ त्यो आयुषलाई थाहा छ नि त हो। कस्तो तिमीहरू ननसेन्स। उसको मम्मी लाइभमा आएर रुयो भन्दा उसको मम्मी सही हुन्छ? आमा भनेको आमा हो, आमालाई आँसु निकाल्यो रे, आमालाई रुवायो रे।
लु यो उता राखिदिनु त। ल
छोराको मनको पीडा कसले बुझिदिन्छ? छोरा मान्छे लाइभमा आएर
छोराको मनको कुरा म बुझ्छु। ए भनी बाबु आयुषले पनि पहिला भन्यो, पहिला 2 वर्ष अगाडि चाहिँ मेरी आमा कति राम्री, मेरी आमा यो यसरी दुःख गरेर हुर्कायो मलाई रे। अनि अहिले घर किनेपछि चाहिँ ए त्यो आमा यस्ती उस्ती भनेको त्यहाँनिर छ त भिडियोमा हेर नि, तिमीले बुझाइ छैनौ क्या राम्रोसँग, तिमीले कतै बुझाइ छैनौ। त्यत्तिकै मान्छेले पनि गाली गर्दैन, भेडा होइन नि मान्छेहरू। कि पहिलेदेखि नराम्रो भन्नु पर्थ्यो। पहिला चाहिँ मेरो आमा यति गरेर मैले आमासँग स्पेन्ड गर्न पाएन टाइम, कति राम्रो हुनुहुन्थ्यो, पुलिसमा हुनुहुन्थ्यो भनेर फोटो देखाएको छ नि त।
आमाले पनि त्यही भन्ने थियो। सुन सुन न, सुन न, त्यसको म मान्छु उसको मम्मीले दुबईमा गएर दुःख गरेको रे, बोर्डिङ पढाएको मान्छु, एउटा आमा भएर गर्नुपर्छ, हैसियत अनुसारले गर्नुपर्छ होइन। तर उसको मम्मीले पनि त सुरुमा त्यस्तो कुराहरू केही पनि खोलेन। नखोलेपछि त्यसलाई पब्लिक नगर्ने के, प्राइभेटै राख्ने कि जतिसुकै होस् न। एउटा आमा भइसकेपछि त्यत्रो 9 महिना पेटमा राखेर जन्म दिन कति गाह्रो होला, त्यत्रो पीडा त।
अनि छोराले चाहिँ बिगारे क्या कुरा, पहिला छोराले जे पायो त्यही भनेको, अनि छोराले जे पायो त्यही भनेर पो आमा बिला बोल्न बाध्य भएँ भनेर बिचरा रोएको देखेनौ।
मौका परे त्यहीसँग जान्थे एलिजालाई लडाएर।
अनि
अब हेर है, मलाई हाँस उठेको फेरि त्यो एलिजा रुन्चे पनि, त्यो पनि हाँस उठेको छ, हाँस्न चाहिँ होइन।
पब्लिक आइसकेको आयो नि त पहिला, त्यही त भोट कुरो।
कमेन्टमा चाहिँ सबैले
मम्मीको गल्ती नै भए पनि मम्मीको गल्ती छैन नि त।
म आयुषको लाइभमा गएको थिएँ कि त्यो दिन अलिजा रुइरहेको थिएँ, सुन न, अलिजा रुइरहेको थिएँ अनि आयुषले भनिरहेको थियो, त्यही दिन म लाइभ छिरेको थिएँ कि त्यसको।
हो त्यही दिन त्यही क्या।
अनि त्यसले भनिरहेको थियो उसको आफ्नो मम्मी छ, ए आफ्नो फ्यामिली छ, छोराछोरी छ, मैले सोधेको उहाँलाई भनेर पनि भन्दै थियो क्या।
जस्तै कि अब हाम्रै दिदीहरू पनि कति धेरै आयुष एलिसाको ऊ फ्यान हुन्थ्यो क्या, जहिले हेर्नुहुन्थ्यो लाइभ। अनि त्यो लाइभमा त मान्छे सुरुमा 12-15 हजार थियो अरे, पछि त 1500 भएको अरे क्या। त्यो रिस उठेर त्यो आमालाई भनेको देखेर नि त्यसरी भन्नु हुँदैन, किन पहिले कि नराम्रो भने हुन्थ्यो त्यहाँनिर। उसले पहिला सुरु गरेको अनि आमाले बाध्य भएर बोले हो क्या। तिमीले कुरै बुझेनौ क्या बेबीजी, नाम मात्र बेबी राखेर हुँदैन नि त, ठुली हुनु पऱ्यो नि त। अब हुन त तिमी भर्खरै अब 16-17 कति वर्ष भयो
आयुषको मनको कुरा पनि बुझ्नु पर्यो नि त, आयुषको मनको कुरा पनि बुझ्नु पर्यो नि त हो।
तिमी, यो त्यही मनको कुरा बुझाउन खोज्यो र त यो हङ्गामा भयो त।
उसको मनमा कति धेरै पीडा गुम्सेर बसेको थियो होला।
मनको कुरा त
सुन न, आयुषको मनमा कति धेरै कुराहरू खुम्चेर बसेको थियो, त्यतिखेर मुखबाट प्याट्टै झऱ्यो क्या, बुझ्यौ? कतिपय शब्दहरू नि झर्छ के, बुझ्यौ?
हो त्यो हो, त्यही भएर बिग्रियो क्या। थुतुनो र मुतुनो बिग्रियो के भन्थे, थुतुनो र मुतुनो के गर्नुपर्छ भन्थे,
धेरै मनमा कुरा राख्यो भने मान्छे हो, मान्छे हो, गल्ती हुन्छ नि त, हुँदैन र?
भइसक्यो अब।
उसलाई सपोर्ट गर्न खासै अरू छैन।
अँ उसलाई सपोर्ट गर्ने भने तिमी मात्र होला क्या, जाऊ गर अब।
गल्ती मान्छेमाथि
मेरो नम्बर यहाँ
सपोर्टको कुरा होइन कि आयुष या, ए आयुष भनेको छ्या सन्तोष यार। आवा कस्तो फिल भइरहेको छ भने नि सन्तोष, ए भएन हौ, गेम स्टार्ट भएन, फेरि काट त, फेरि काट न, स्टार्ट भएन।
डबल ट्याप गर्नु है सबैजनाले,
ल रुक, म स्टार्ट गर्छु। मैले उसलाई सपोर्ट गरेको होइन कि, सुन है सन्तोष, पछि गएर मैले पनि सुन न
त्यस्तो चाहिँ नगर्नु है गाइस, हेर्नुहोस् न। ल डबल ट्याप गर्नु, जसको डबल ट्याप धेरै आउँछ त्यसको कुरा सही है त ल।
सन्तोष,
अँ
सुन न, पछि गएर म पनि ठुलो भएर केही बनाउँला रे, अनि मलाई मेरो मनमा पनि कति धेरै पीडाहरू छ, मेरो मनमा पनि कति धेरै इखहरू छ, मैले गएर पछि मेरो बाबाआमालाई हेर्दिनँ भनौँला रे, सोसियल मिडियामा कुनै कुनै मिडियाले मलाई सोध्ला रे, अनि त्यो बेला।
अँ।